प्रायजसो जब हामी कुनै मेडिकल डायग्नोसिसको कुरा गर्छौँ नि, त्यहाँ एउटा स्पष्टताको अपेक्षा हुन्छ नि, होइन र?
एकदम, मतलब एउटा गणितीय सटिकता भनौँ न।
हो, ठ्याक्कै त्यही। जस्तै कसैको हात भाँचियो भने एक्सरे मेसिनले त्यो भाँचिएको सेतो हड्डीको धर्को प्रष्ट देखाइदिन्छ।
अनि डाक्टरले सिधै औँल्याएर भन्न सक्छन्, ल हेर्नुहोस्, समस्या ठ्याक्कै यहाँनिर छ भनेर।
हो नि, त्यो कुरा एकदम कालो र सेतो जस्तै प्रष्ट हुन्छ। तर जब कुरा महिला स्वास्थ्यको आउँछ नि, विशेष गरी महिनावारी र त्यससँग जोडिएका जटिलताहरूको संसारमा हामी प्रवेश गर्छौँ नि, एक्कासी त्यो एक्सरे मेसिनले काम गर्न छोडे जस्तो लाग्छ।
पक्कै पनि परिदृश्य एकदमै धमिलो हुन थाल्छ।
त्यही त, हामी एउटा यस्तो परिदृश्यमा आइपुग्छौँ जुन निकै अस्पष्ट छ। र आजको यस विस्तृत अध्ययनमा हामी नर्स अनु न्यौपानेको अन्तर्वार्ता र अनुसन्धानलाई आधार मानेर यही धमिलो परिदृश्य चिर्दैछौँ।
एकदमै सान्दर्भिक विषय हो यो।
त्यो अवस्थामा यो शरीरभित्र लुकेर बसेको गम्भीर हर्मोनल असन्तुलनको खतराको घन्टी हो भन्ने कुरा स्पष्ट पार्नु हो।
यो विषयमा यसरी गहिरिएर छलफल गर्नु आजको समयमा अत्यन्तै आवश्यक छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो समाजमा के छ भने महिनावारीका समस्याहरूलाई एकदमै सामान्य मानेर बेवास्ता गर्ने ठूलो चलन छ नि त।
सहेर बस्नुपर्छ भन्ने मानसिकता छ नि।
हो, एउटा स्थापित भाष्य नै के छ भने महिनावारी भनेकै गाह्रो हुने कुरा हो, महिला भएपछि यो सब सहनुपर्छ। तर आजको छलफलबाट हामीले के बुझ्न जरुरी छ भने नि, शरीरले सधैँ कुनै न कुनै माध्यमबाट हामीसँग कुरा गरिरहेको हुन्छ।
संकेत दिइरहेको हुन्छ।
ठ्याक्कै। ती साना वा ठूला सङ्केतहरूलाई सही समयमा बुझ्न सकियो भने पछि आउन सक्ने निकै ठूला र जटिल स्वास्थ्य समस्याहरूबाट बच्न सकिन्छ।
त्यसो भए सबैभन्दा पहिले आधारभूत कुराबाटै सुरु गरौँ न त। मलाई यो रगत जम्ने प्रक्रिया अघि सोच्दाखेरि सडकको ट्राफिक जाम जस्तो लाग्थ्यो के।
ए, धेरै गाडी हुँदा बाटो बन्द भए जस्तो?
हो, तर अहिले अलि फरक तरिकाले सोच्दैछु। जस्तै बाढी आउँदाखेरि गाउँमा उद्धार टोलीले पानी छेक्न हतार हतार बालुवाको बोराहरू थुप्राछन् नि। हो, शरीरले पनि त्यसरी नै त्यो बालुवाको बोरा खडा गरेर अत्यधिक रगत बग्नबाट रोक्न खोजेको जस्तो पो लाग्यो मलाई त। यो मिल्छ कुरा?
ओहो, त्यो बालुवाको बोराको उपमा त निकै सटिक छ, किनकि क्लट बन्नु भनेको नालीमा फोहोर अड्किएर निष्क्रिय रूपमा जाम हुनु पक्कै होइन।
ए, भनेपछि यो सक्रिय कुरा हो।
एकदम। यो त शरीरको एकदमै सक्रिय र आपतकालीन बचाउ संयन्त्र हो नि। सामान्य अवस्थामा महिनावारी हुँदा शरीरले रगतलाई जम्न नदिने विशेष रसायनहरू उत्पादन गरिरहेको हुन्छ क्या।
जसले गर्दा रगत सजिलै बाहिर निस्कन सकोस्।
हो नि, तर जब रक्तस्राव अर्थात् ब्लड फ्लो अत्यन्तै धेरै हुन्छ तब ती रसायनहरूले काम गर्न भ्याउँदैनन्। त्यस्तो बेला शरीर आत्तिन्छ र धेरै रगत खेर जान दिनु हुँदैन भनेर हतार हतार रगत जमाउन थाल्छ। त्यही जमेको रगत नै क्लट हो।
मतलब शरीरले आफैलाई जोगाउन खोजिरहेको हुन्छ। तर यहाँनिर मेरो एउटा प्रश्न छ। बाढी त आयो, तर त्यो बाढी किन आयो त? अत्यधिक रक्तस्राव हुनुको पछाडि ठ्याक्कै के विज्ञान लुकेको छ नि?
यसको मुख्य जड भनेको हर्मोनको सन्तुलन बिग्रिनु हो। अझ विशेष गरी भन्नुपर्दा एस्ट्रोजेन र प्रोजेस्ट्रोन भन्ने दुईवटा हर्मोनको खेल हो यो।
यी दुईवटाको ब्यालेन्स मिल्नुपर्छ हैन?
एकदम। सामान्य अवस्थामा एस्ट्रोजेनले पाठेघरको भित्री तह, जसलाई हामी एन्डोमेट्रियम भन्छौँ, त्यसलाई बाक्लो बनाउने काम गर्छ। यो तह किन बाक्लो हुन्छ भने यदि गर्भ बस्यो भने भ्रूणलाई बस्नको लागि नरम ओछ्यान तयार होस् भनेर। अनि प्रोजेस्ट्रोनले चाहिँ त्यो ओछ्यानलाई स्थिर राख्ने काम गर्छ।
अनि जब गर्भ बस्दैन तब त्यो ओछ्यान भत्किएर बाहिर निस्कन्छ, जसलाई हामी महिनावारी भन्छौँ, होइन त?
एकदम सही। तर समस्या तब सुरु हुन्छ नि जब एस्ट्रोजेनको मात्रा धेरै हुन्छ र त्यसलाई सन्तुलनमा राख्ने प्रोजेस्टेरोन कम हुन्छ।
ए, भनेपछि त्यो पत्र झन्झन बाक्लो हुँदै जान्छ।
हो नि। यस्तो अवस्थामा पाठेघरको त्यो भित्री तह आवश्यकताभन्दा धेरै असाध्यै बाक्लो हुन पुग्छ। जब त्यो अति बाक्लो पत्र भत्किएर बाहिर निस्कने समय आउँछ नि, स्वाभाविक रूपमै बाढी आए जस्तै अत्यधिक रक्तस्राव हुन्छ।
अनि अघि हामीले भने जस्तै शरीरले त्यो बाढी रोक्न ठूला ठूला बालुवाका बोराहरू अर्थात् क्लटहरू बनाउन थाल्छ।
हो, ठ्याक्कै त्यही हो मेकानिजम।
यो कुराले त मेरो पुरै दृष्टिकोणै परिवर्तन गरिदियो। हामीले क्लटलाई नै समस्या मानिरहेका हुन्छौँ, तर खासमा क्लट त शरीरले गरेको समाधान पो रहेछ त।
हो नि।
मुख्य समस्या त त्यो बाक्लो तह बनाउने हर्मोनल असन्तुलन पो रहेछ। त्यसैले साना क्लटहरू देखिनु कहिलेकाहीँ पूर्ण रूपमा प्राकृतिक प्रक्रिया हो।
तर पक्नुस् त, हामीले भन्यौं कि साना क्लटहरू सामान्य हुन्, शरीरको बचाउ प्रणाली हुन्। तर ठ्याक्कै कुन बिन्दुमा पुगेपछि त्यो सानो र सामान्य क्लट एउटा ठूलो र डरलाग्दो खतराको संकेत अर्थात् रेड फ्ल्यागमा परिणत हुन्छ? कसैले कसरी थाहा पाउने त यो कुरा?
यसमा हामीले मुख्यतः तीनवटा कुरामा ध्यान दिनुपर्छ के आकार, आवृत्ति र दुखाइ। सामान्यतया एउटा सानो सिक्का वा अङ्गुरको दाना जत्रो क्लट कहिलेकाहीँ आउनुलाई सामान्य मानिन्छ। तर जब क्लटको आकार ठूलो कागती जत्रो वा त्योभन्दा पनि ठूलो हुन थाल्छ नि र त्यो दिनभरिमा बारम्बार आइरहन्छ भने त्यो पहिलो खतराको संकेत हो।
कागती जत्रो, बाफ्रे!
हो नि। अनि सबैभन्दा ठूलो र बेवास्ता गर्नै नहुने संकेत त तब मिल्छ जब त्यो ठूलो क्लटसँगै अत्यन्तै कडा दुखाइ हुन्छ।
यहाँनिर चाहिँ म अलिकति प्रतिवाद गर्न चाहन्छु ल, किनकि हाम्रो समाजमा हुर्किँदै गर्दा नि पेट दुख्नुलाई त एकदमै सामान्य कुरा भनेर सिकाइन्छ।
त्यो त हो।
स्कुलमा होस् वा घरमा सबैले भन्छन्, अलिअलि त दुख्छ नि, तातो पानी खाएर बस। यस्तो मानसिकता भएको समाजमा कसैले कसरी छुट्याउने कि यो सामान्य महिनावारीको दुखाइ हो वा कुनै गम्भीर रोगको संकेत?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हामीले प्राकृतिक क्र्याम्प र रोगले गराउने दुखाइ बीचको फरक बुझ्न जरुरी छ के। महिनावारी हुँदा पाठेघर खुम्चिएर रगत बाहिर फाल्न मद्दत गर्छ, जसले गर्दा हल्का वा मध्यम दुखाइ हुनु प्राकृतिक हो।
त्यो बेरेबल हुन्छ।
हो, तर जब दुखाइ यति कडा हुन्छ कि मानिस ओछ्यानबाट उठ्न सक्दैन, दैनिक काम गर्नै सक्दैन र सामान्य दुखाइ कम गर्ने औषधिले पनि छुँदैन भने नि त्यो शरीरले बजाइरहेको इमर्जेन्सी साइरन हो।
भनेपछि त्यो दुखाइलाई सहेर बस्नु हुँदैन।
पटक्कै हुँदैन। यस्तो कडा दुखाइ र ठूला क्लट आउनुले के अरे एन्डोमेट्रियोसिस वा फाइब्रोइड जस्ता गम्भीर संरचनात्मक समस्याहरूलाई औँल्याइरहेको हुन्छ।
यी नामहरू सुन्दा नै अलि गम्भीर लाग्छन्। यिनीहरूले शरीरभित्र वास्तवमा के गरिरहेका हुन्छन् नि? यिनीहरूको काम गर्ने तरिका भनौँ न, मेकानिजम के हो?
यसलाई यसरी बुझौँ न, इन्डोमेट्रियोसिस भनेको एउटा यस्तो अवस्था हो जहाँ पाठेघरको भित्र मात्र हुनुपर्ने पत्र छ नि, त्यो पाठेघरभन्दा बाहिर जस्तै अण्डाशय, फ्यालोपियन ट्युब वा पेटको भित्री भागमा पनि पलाउन थाल्छ।
ए, पाठेघर बाहिर पनि पलाउँछ?
हो नि। अब महिनावारीको बेला शरीरका हर्मोनहरूले रगत बग्ने संकेत दिँदा पाठेघरभित्रको पत्र मात्र नभएर ती बाहिर पलाएका पत्रहरू पनि भत्किन्छन् र रगत बग्न थाल्छ।
ओहो, तर पाठेघरभित्रको रगत त योनि मार्ग हुँदै बाहिर निस्कन्छ। पेटभित्र वा अण्डाशयमा बगेको रगत चाहिँ कहाँ जान्छ त?
मुख्य समस्या नै त्यही हो, त्यो रगत बाहिर निस्कने कुनै बाटो नै हुँदैन नि।
बाफ्रे!
त्यो भित्रै जम्मा हुन्छ, जसले गर्दा भित्र असाध्यै सुन्निने हुन्छ अनि भित्री अङ्गहरू एक आपसमा टाँसिने समस्या हुन्छ। यही कारणले गर्दा मानिसलाई सहन नसक्ने कडा दुखाइ हुन्छ र पाठेघरले सामान्य रूपमा काम गर्न नसक्दा ठूला ठूला क्लटहरू बाहिर आउँछन्।
यो त साँच्चै नै भित्रभित्रै भइरहेको एउटा ठूलो युद्ध जस्तो रहेछ नि। अनि त्यो फाइब्रोइड चाहिँ के हो नि?
फाइब्रोइड भनेको चाहिँ पाठेघरको मांसपेशीमा पलाउने मासुका डल्ला वा ट्युमर हुन्। यिनीहरू प्राय क्यान्सर रहित हुन्छन्, तर यिनीहरूले ठूलो अवरोध खडा गर्छन् के।
अवरोध मतलब बाटो छेक्ने काम?
हो, बाटोको बीचमा ठूलो ढुङ्गा खसे जस्तै हो यो। पाठेघरभित्र यस्ता डल्लाहरू हुँदा पाठेघरले रगतलाई बाहिर धकेल्न निकै बल गर्नुपर्छ, बेसरी खुम्चिनुपर्छ। त्यही बल गर्दा अत्यन्तै कडा दुखाइ हुन्छ। साथै यी डल्लाहरूले पाठेघरको भित्री सतहको क्षेत्रफल पनि बढाइदिन्छन्, जसले गर्दा सामान्यभन्दा धेरै रगत बग्छ र क्लटहरू बन्छन्।
यसको मतलब त्यो कडा दुखाइलाई सहेर बस्नु भनेको त भित्र हुर्किरहेको समस्यालाई अझै बढ्न दिनु पो रहेछ। अनि अर्को कुरा नि, अत्याधिक रगत बग्दा र भित्र यस्ता समस्याहरू हुँदा यसको असर पाठेघरमा मात्रै त सीमित रहँदैन होला नि?
पक्कै पनि रहँदैन।
यसले सम्पूर्ण शरीरको ऊर्जा र प्रणालीमै एक किसिमको श्रृङ्खलाबद्ध असर अर्थात् डोमिनो इफेक्ट लाउँछ होला नि?
एकदम सही भन्नुभयो। शरीरका सबै प्रणालीहरू एकअर्कासँग एकदमै गहिरो रूपमा जोडिएका छन् नि त। क्लटसँगै शारीरिक कमजोरी हुनु, रिङ्गटा लाग्नु, अत्यधिक थकान महसुस हुनु र मूर्छा पर्ला जस्तो हुनु पक्कै पनि सामान्य कुरा होइन। यो त सिधा रूपमा शरीरबाट धेरै रगत खेर गइरहेको संकेत हो नि।
मलाई यसलाई एउटा उदाहरणसँग जोड्न मन लाग्यो। जस्तै मोबाइलको ब्याट्री ड्रेन भएको अवस्थासँग तुलना गरौँ न।
जसरी हामीले मोबाइलमा खासै केही चलाइरहेका हुँदैनौँ, तर पृष्ठभूमिमा कुनै भारी एप चलिरहेको छ भने ब्याट्री वात्तै घट्छ नि। त्यस्तै अत्यधिक रगत बग्दा र भित्रभित्रै यस्ता समस्याहरूसँग लड्दा शरीर त्यो लो ब्याट्री मोडमा जान्छ अनि मानिसलाई रिङ्गटा लाग्ने वा बेहोस हुने अवस्था आउँछ। यो मिल्छ कुरा?
त्यो निकै राम्रो तुलना हो। पृष्ठभूमिमा चलिरहेको त्यो भारी एप भनेको यहाँ अत्यधिक रक्तस्राव हो के। विज्ञानको पाटोबाट हेर्दा नि रगतमा हुने रातो रक्तकोशिकाले अक्सिजन बोक्ने काम गर्छ। जब शरीरबाट धेरै रगत जान्छ, त्यसले स्वाभाविक रूपमा आइरनको कमी गराउँछ। आइरनको कमी हुँदा शरीरले पर्याप्त मात्रामा हेमोग्लोबिन बनाउन सक्दैन अनि हेमोग्लोबिन नभएपछि मस्तिष्क, मुटु र मांसपेशीहरूमा पर्याप्त अक्सिजन पुग्दैन।
ए, अक्सिजन नपुगेर पो रिङ्गटा लाग्ने रहेछ त।
हो नि, अक्सिजन नपुगेपछि नै त्यो लो ब्याट्रीको लक्षण जस्तै थकान, रिङ्टा र सास फेर्न गाह्रो हुने अवस्था आउँछ।
अनि अघि हर्मोनको कुरा उठेको थियो नि। मैले कतै पढेको थिएँ कि अनियमित चक्र र क्लटको कुरा आउँदा पिसिओएस र थाइरोइड पनि जोडिन्छन्। तर एउटा पाठेघरको क्लटले घाँटीमा हुने थाइरोइडसँग वा अण्डाशयको पिसिओएससँग कसरी साइनो राख्छ?
सुन्दा अलि अचम्म लाग्न सक्छ, होइन?
यो त अचम्मकै कुरा भएन र? एउटा कुनाको समस्याले अर्को कुनालाई कसरी असर गर्छ?
यसको भित्री विज्ञान निकै रोचक छ कि थाइरोइड ग्रन्थीले हाम्रो शरीरको सम्पूर्ण मेटाबोलिज्म र हर्मोन उत्पादनलाई नियन्त्रण गरिरहेको हुन्छ। यदि थाइरोइडले राम्रोसँग काम गरेको छैन भने नि त्यसले डिम्बो निस्कने प्रक्रिया अर्थात् ओभ्युलेसनलाई रोकिदिन्छ।
तर बन्छ के? अब सोच्नुहोस् त, थाइरोइडको गडबडीले ओभ्युलेसन भएन, ओभ्युलेसन नभएपछि प्रोजेस्टेरोन बनेन। अनि प्रोजेस्टेरोन नभएपछि त इस्ट्रोजेनलाई रोक्ने कोही पनि भएन नि त। इस्ट्रोजेनले पाठेघरको भित्री तहलाई बाक्लो बनाएको बनाइ गर्ने भयो।
एकदम सही पक्र्नुभयो तपाईँले। तह अत्यधिक बाक्लो हुन्छ अनि जब त्यो अन्ततह भत्किन्छ तब ठूलो रक्तस्राव र क्लटको समस्या आउँछ। पिसिओएसमा पनि ठ्याक्कै यही हुन्छ।
पिसिओएसमा पनि ओभ्युलेसन रोकिन्छ र?
हो नि, पिसिओएसमा शरीरमा एन्ड्रोजन भन्ने हर्मोन धेरै हुन्छ जसले ओभ्युलेसन हुन दिँदैन। मानिसको महिनावारी महिनौसम्म रोकिन्छ, तर भित्रभित्रै इस्ट्रोजेनले पत्र बाक्लो बनाइरहेको हुन्छ। अनि महिनौपछि जब रगत बग्छ नि, त्यो भयानक रूपमा ठूला क्लटहरूसहित आउँछ। त्यसैले एउटा क्लट केवल पाठेघरको समस्या नभएर सम्पूर्ण एन्डोक्राइन प्रणालीको गडबडीको सुराग हुन सक्छ के।
यो त साँच्चै नै गहिरो कुरा भयो। एउटा सामान्य जस्तो लाग्ने क्लटले त सम्पूर्ण शरीरको हर्मोनल कथा भनिरहेको हुँदो रहेछ नि। तर यी त भए बिस्तारै देखिने वा दीर्घकालीन समस्याहरू। केही यस्ता आपतकालीन अवस्थाहरू पनि छन् होला नि, जहाँ पर्खिनु वा घरमै बस्नु ज्यानै जोखिममा पार्नु बराबर हुन सक्छ, होइन र?
हो, यो छलफलको सबैभन्दा गम्भीर र संवेदनशील पाटो हो। हामीले अघि सामान्य र असामान्य क्लटको कुरा त गर्यौं, तर एउटा यस्तो अवस्था छ नि जसलाई हामीले अल्टिमेट इमर्जेन्सी मान्नुपर्छ।
कुन अवस्था हो त्यो?
यदि कुनै व्यक्तिले आफू गर्भवती भएको शङ्का छ वा गर्भावस्थाको सुरुवाती चरणमा छ र त्यस्तो बेलामा रगतसँगै क्लट आएको छ भने त्यो अत्यन्तै खतरनाक अवस्था हुन सक्छ।
मलाई यहाँनिर अलिकति प्रस्ट्याइदिनुहोस् न, गर्भावस्थाको शङ्का भएको बेला क्लट आउनुलाई किन सामान्य चेकअपको सट्टा तुरन्त अस्पताल दौडिनु पर्ने आपतकालीन अवस्था मानिन्छ? यसको भित्री कारण के हो नि? त्यो क्लट केवल रगतको डल्ला नभएर अरू नै केही हुन सक्छ र?
त्यो क्लट सामान्य महिनावारीको रगत मात्र नभएर गर्भपतन अर्थात् मिसक्यारेजको संकेत हुन सक्छ, जहाँ भ्रूणका तन्तुहरू बाहिर निस्किरहेका हुन सक्छन्। तर त्योभन्दा पनि भयानक अवस्था भनेको अस्थानिक गर्भावस्था अर्थात् एक्टोपिक प्रेग्नेन्सी हो।
एक्टोपिक प्रेग्नेन्सी, त्यसमा के हुन्छ?
एक्टोपिक प्रेग्नेन्सीमा के हुन्छ भने नि, निषेचित भएको अन्डा पाठेघरमा गएर बस्नुको सट्टा बाटोमै, विशेष गरी फ्यालोपियन ट्युबमा गएर टाँसिन्छ र त्यहीँ हुर्कन थाल्छ। अब पाठेघर त बच्चा हुर्कँदा तन्किन सक्ने गरी बनेको हुन्छ नि त।
तर फ्यालोपियन ट्युब त सानो नली मात्र हो, त्यो त तन्किन सक्दैन नि त।
ठ्याक्कै, त्यो तन्किन सक्दैन। जब भ्रूण त्यहाँभित्र बढ्न थाल्छ, एउटा बिन्दुमा पुगेपछि त्यो ट्युब फुट्छ।
बाफ्रे, अनि ट्युब फुटेपछि त भित्रै रगत बग्न थाल्ने भयो नि।
त्यही हुन्छ। ट्युब फुटेपछि शरीरभित्रै ठूलो आन्तरिक रक्तस्राव अर्थात् इन्टर्नल ब्लिडिङ हुन थाल्छ। यो यति छिटो र गम्भीर रूपमा फैलिन सक्छ कि केही घण्टाभित्रै शरीरको सम्पूर्ण रक्तचाप घटेर व्यक्तिको ज्यानै जान सक्छ।
ओहो।
यस्तो बेलामा योनिबाट रगत र क्लटहरू देखिनु, पेटको एकतर्फी भागमा अत्यन्तै तीखो दुखाइ हुनु र रिङ्गटा लागेर बेहोस हुनु भनेको भित्र रगत बगेर शरीर शकमा गइरहेको संकेत हो। त्यसैले यस्ता लक्षणहरू देखिएमा भोलि बिहान डाक्टर कहाँ जाउँला वा अहिले तातो पानी खाएर सुत्छु भन्ने छुट हुँदैन। तुरुन्तै इमर्जेन्सी कक्षमा पुगिहाल्नुपर्छ।
यो साँच्चै नै डरलाग्दो अवस्था रहेछ, तर यसले जानकारीको शक्तिलाई पनि देखाउँछ नि। यदि यो मेकानिजम थाहा छ भने त समयमै ज्यान बचाउन सकिन्छ नि त।
पक्कै पनि, जानकारी नै पहिलो उपचार हो।
ल, अब हामीले समस्याहरू र डरलाग्दा सङ्केतहरूबारे त धेरै नै चर्चा गर्यौं, तर यो सब सुनेर आत्तिनु मात्र समाधान त होइन। यसलाई नियन्त्रण गर्न र आफ्नो स्वास्थ्यलाई चुस्त राख्न दैनिक जीवनमा के गर्न सकिन्छ भन्नेतर्फ लागौँ न त। रोकथाम र व्यवस्थापनको कुरा गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरू के के हुन् नि?
रोकथाम र व्यवस्थापन हाम्रै दैनिक बानीहरूसँग जोडिएका छन् के। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा त आहार नै हो। अघि हामीले रगत खेर जाँदा आइरनको कमी हुने कुरा गर्यौं नि। त्यसैले सन्तुलित आहारसँगै आइरनयुक्त खाना जस्तै पालुङ्गो, सिमी, दाल, गेडागुडी र मासु खानेहरूका लागि कलेजो प्रशस्त मात्रामा खानुपर्छ। आइरनसँगै भिटामिन सी भएको खाना जस्तै कागती, सुन्तला खायो भने शरीरले आइरनलाई सजिलै सोस्न सक्छ।
अनि अरू कुरा?
दोस्रो कुरा तनाव कम गर्ने र पर्याप्त निद्रा लिने। तनावको हर्मोनले सिधै हाम्रो प्रजनन हर्मोनहरूलाई असर गर्छ र सन्तुलन बिगार्छ। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्ना लक्षणहरू ट्र्याक गर्ने र नियमित चेकअप गराउने।
तर मलाई यहाँनिर एउटा कुरा थप्न मन लाग्यो ल। आइरनयुक्त खाना खाने वा निद्रा पूरा गर्ने कुरा सिद्धान्तमा एकदमै सही हुन् नि, तर व्यवहारमा के हुन्छ भने नि, जब पेट दुख्छ वा गाह्रो हुन्छ, मानिसहरू आफै फार्मेसीमा गएर पेन किलर किनेर खान सजिलो मान्छन् के।
त्यो एकदमै नराम्रो बानी हो।
कसले हरेक महिना डायरीमा लक्षण लेखेर बस्छ र, होइन त? जथाभावी औषधि खाने यो बानीले कसरी मुख्य रोगलाई लुकाउन सक्छ? अघिको गाडीको उदाहरण फेरि ल्याउँदा गाडीको ड्यासबोर्डमा चेक इन्जिनको रातो बत्ती बल्दा नि इन्जिन बनाउनुको सट्टा त्यो बत्तीलाई नै कालो टेपले टाँसेर छोपिदिए जस्तै भयो नि, होइन र यो कुरा?
ओहो, त्यो उपमा त एकदमै सटिक छ। तर म यसमा अझै एउटा कुरा थप्छु है। टेपले छोप्नु मात्रै होइन नि, त्यो बिग्रिएको इन्जिन भएको गाडीलाई झन भिडतिर गुडाउन जस्तै हो यो त।
झन खतरनाक।
हो नि, दुखाइ आफैमा रोग होइन नि त। त्यो त भित्र भइरहेको एन्डोमेट्रियोसिस, फाइब्रोइड वा हर्मोनल असन्तुलन जस्ता रोगको आवाज मात्र हो। पेनकिलरले त्यो आवाजलाई मात्र बन्द गर्छ, मस्तिष्कलाई दुखेको छैन भन्ने भ्रम मात्र पार्छ।
तर भित्र त रोग झन्झन बढ्दै गइरहेको हुन्छ नि त।
ठ्याक्कै। यसरी आफू खुसी औषधि खाँदा, जसलाई हामी सेल्फ मेडिकेसन भन्छौँ नि, सही समयमा हुनुपर्ने डायग्नोसिस महिनौँ वा वर्षौंसम्म ढिला हुन पुग्छ। त्यसैले त लक्षणहरू ट्र्याक गर्न यति धेरै जोड दिएको हो नि।
भनेपछि डाटा राख्नु पर्यो।
एकदम। जब कोही व्यक्ति महिना महिनाको रेकर्डसहित, जस्तै कुन दिन कति क्लट आयो, क्लटको आकार कत्रो थियो, दुखाइ कुन स्तरको थियो, चक्र कति दिनको छ भनेर डाक्टर कहाँ पुग्छ नि, तब डाक्टरलाई सही डायग्नोसिस गर्न धेरै मद्दत पुग्छ। मानिसको स्मरण शक्तिले त धोका दिन सक्छ नि त। पोहोर महिना पनि दुखेको त थियो जस्तो लाग्न सक्छ, तर टिपोट गरिएको डाटाले कहिले झुटो बोल्दैन।
हो नि, डाटाले कहिले झुटो बोल्दैन। यो साँच्चै नै सशक्त कुरा हो। आफ्नो स्वास्थ्यको डाटा आफै राख्नु भनेको आफ्नो शरीरको नियन्त्रण आफ्नै हातमा लिनु हो जस्तो लाग्छ मलाई।
पक्कै पनि।
त्यसो भए आजको यो सम्पूर्ण छलफललाई समग्रमा हेर्दा नि महिनावारीको समयमा क्लट देखिनु आफैमा सधैँ कुनै भयानक रोग त होइन रहेछ। यो त शरीरको रगत रोक्ने एउटा प्राकृतिक संयन्त्र मात्र हो। तर जब यसको आकार अस्वाभाविक रूपमा बढ्छ, जब यसले कडा दुखाइदिन्छ, शारीरिक कमजोरी महसुस गराउँछ र नियमित चक्रलाई भताभुङ्ग पार्छ, तब यो कुरा बुझ्न जरुरी छ कि यो सामान्य होइन, यो त शरीरले मद्दत मागिरहेको स्पष्ट संकेत पो हो त।
सही आहार, जीवनशैलीमा सुधार र नियमित जाँचले मात्र ती ठूला र गम्भीर समस्याहरूबाट बचाउन सक्छ।
एकदम सही निष्कर्ष निकाल्नुभयो।
हामीले सुरुमा त्यो भाँचिएको हड्डी र एक्सरे मेसिनको कुरा गरेका थियौँ नि। हो, महिला स्वास्थ्यको क्षेत्रमा बाहिरबाट हेर्दा सबै कुरा एक्सरे जस्तो प्रष्ट नहुन सक्छ, तर यदि हामीले ध्यान दिएर सुन्यौँ भने नि हाम्रो शरीरले आफै नै त्यो एक्सरे मेसिनको काम गरिरहेको हुन्छ क्या।
शरीर आफै बोल्छ।
हो नि। यसले मलाई एउटा निकै गहिरो कुरा सोच्न बाध्य बनाएको छ कि यदि मानव शरीर यति धेरै बुद्धिमानी छ कि अत्यधिक रक्तस्राव रोक्न आफै रगत जमाउने काम गर्छ र सँगसँगै त्यही जमेको रगतलाई वा भनौँ त्यो क्लटलाई भित्री रोग जस्तै थाइरोइड, PCOS वा इन्डोमेट्रियोसिसको सङ्केतको रूपमा पनि प्रयोग गर्छ भने खै हामीले दैनिक जीवनमा अन्य कति यस्ता शारीरिक लक्षणहरूलाई बेवास्ता गरिरहेका छौँ होला?
यो त एकदमै विचारणीय प्रश्न हो।
होइन त? शरीरले भन्न खोजेको यति गहिरो कथा सुन्नुको सट्टा हामी केवल औषधिको भरमा ती सङ्केतहरूलाई कति सजिलै दबाइरहेका छौँ होला। हाम्रा श्रोताहरूलाई, माफ गर्नुहोला, हामी सबैलाई यही प्रश्नमा विचार गर्न आग्रह गर्दै आफ्नो शरीरका सङ्केतहरूलाई ध्यान दिन, त्यसलाई बुझ्ने प्रयास गर्न र आवश्यक परेमा विज्ञको सल्लाह लिन नहिचकिचाउन प्रेरित गर्दै आजको यस विस्तृत अध्ययनलाई हामी यहीँ विश्राम दिन्छौँ। सँगै रहनु भएकोमा धेरै धेरै धन्यवाद।